अब नयाँ ढङ्गले लग्न पर्छ है धारपानीलाई भन्ने हिसाबले मन्दिर व्यवस्थापन समितिले विश्वको ठुलो त्रिशुल निर्माण गर्ने कुरा गर्यो र हामी अहिले देखिरहेछौँ विश्वको ठुलो त्रिशुल जो 13,380 केजी छ, त्यसको फाउन्डेसन सहितको वेट यो संसारमा यति ठुलो त्रिशुल छैन।
दर्शकवृन्द, हामी अहिले विश्वकै अग्लो त्रिशुल हुने ठाउँमा दाङको धारपानीमा उपस्थित भएका छौँ। यो कैलाश खबर बिहानको समय छ। हामी यहाँको महत्त्वको विषयमा यो मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँको यो व्यवस्थापन कसरी गरिराखेका छन्, धार्मिक पर्यटकीय स्थलको रूपमा त छँदैछ, यहाँ आउने भक्तजनहरूको पनि हामी केही कुराकानीहरू लग्नेछौँ र अहिले हामी दाङको धारपानीमा छौँ। दर्शकवृन्द, हामी अहिले पाण्डवेश्वर मन्दिर परिसर नजिकै पुगेका छौँ। यति बेला विश्वकै अग्लो त्रिशुल भएको ठाउँमा यो दाङको धारपानी, यहाँ मेला पनि लाग्ने गर्छ। हामी यो मन्दिरको परिसरमै आइपुगेका छौँ। अब यहाँका दृश्यहरू देखाउने तर्खरमा हामी लागि परेका छौँ।
पवित्र मन र विचारले पूजा अर्चना गर्यो भनेपछि उसको इच्छा आकाङ्क्षा पूर्ति हुन्छ भन्ने यस मन्दिरको मान्यता रहेको छ।
हजुर,
त्यसैको आशाले नै आफ्ना इच्छा आकाङ्क्षा पुरा गर्नको निम्तिमा धेरैभन्दा धेरै टाढा टाढाबाट पनि, देश विदेशबाट पनि यहाँ भक्तजनहरूको भिड हुने गर्छ। सबै श्रद्धालु भक्तहरू आफ्नो आउने गर्नुहुन्छ। पर्वमा बढीमा भिड हुन्छ भने ऐपछिलाई पनि भक्तहरूको आगमन राम्रो उल्लेखनीय आइरहेको हामीले पाएका छौँ।
अहिलेसम्म कतिजना आएर यहाँ दर्शन गरे होलान्?
3 लाखदेखि लिएर 4 लाख 4.5 लाखसम्ममा पनि जनताहरू आउने गर्नुहुन्छ।
भनेपछि शिवरात्रिमा भव्य ठुलो मेला लाग्छ।
शिवरात्रिमा चाहिँ बढी त्यत्रो भिड हुन्छ। त्यसपछि साउनको महिनामा सोमबार सोमबारमा करिब करिब दैनिकी तपाईँको 2000 2500 2000 2500को दरले पनि मान्छे पनि कम न्यूनतम पनि आउने गर्नुहुन्छ।
कुन कुन ठाउँबाटका मान्छेहरू अहिलेसम्म आए?
नेपाल अधिराज्यकै मान्छेहरू सबै आउनुहुन्छ, तर इन्डियाबाट पनि भक्तहरू आउने गर्छन्।
भीमलाल रेग्मी।
कहाँदेखि आउनुभयो
म चौराबाट
पूजा गर्न?
हजुर, पूजा गर्दैछौँ।
पूजा गर्नुभयो त?
भगवान्को त अब एकदम विश्वासै हुन्छ, भगवान् विश्वास नगर्ने भए किन आइन्थ्यो र?
हजुर।
हामी पहिले
सबै उहाँकै नै हो सृष्टि जो। मेरो नाम कमला रेग्मी।
कहाँदेखि आउनुभयो?
हामी चौघेराबाट आएका छौँ। पहिले हाम्रो घर त भिङ्ग्री जो हो नि, चौघेरा अचलभरि बस्छौँ हेर्नु। पहिले त रामेश्वर, कन्याकुमारी, तिरुपति, मदुरै, गण्डकी, चतुर्भुज, त्यहाँबाट गर्नु स्वर्गद्वारिनुबाट घुम्दै घुम्दै चाहिँ हामी हिँडेर चाहिँ आइरहेका छौँ।
हजुर हजुर।
यहाँ चाहिँ फर्स्टचोटि हो हेर्नुहोस् आएको।
ए भनेपछि कस्तो पाउनुभयो त यहाँ आइसकेपछि?
हेर्दैछौँ एकदम यहाँ आउँदा त मन अर्कै भयो हेर्नुहोस्, एकदम एकदम खुसियाली।
हजुर।
हजुर, यहाँ त्रिशुल एकदम ठुला छन् भनेर सुने हुनाले हामी बल्ल फर्स्टचोटि आजै हो हेर्नुहोस् यहाँ आइपुग्यो।
भनेपछि संसारको अग्लो त्रिशुल कस्तो छ भनेर यहाँ आउनु भएको?
हजुर हजुर हजुर।
पूर्वको त प्युठान हो, हेर्नुहोस् प्युठान भिङ्ग्री, अहिले चाहिँ हालचालै चौघेरा बसिन्छ।
प्युठानदेखि।
र पर्यटकीय क्षेत्र पनि चाहिँ राम्रो छ, किनभने चाहिँ विश्वको चाहिँ ठुलो चाहिँ त्रिशुल भनेर चाहिँ धारपानी।
हजुर।
कहाँदेखि आउनुभयो?
हामी घोराई बसपार्कदेखि।
अनि कस्तो लाग्यो त यो ठाउँ?
राम्रै छ।
अनि हजुरको शुभ नाम?
मेरो नाम आशा कुमारी रोका।
हजुर।
अनि
कहाँदेखि आउनुभयो?
घोराई बस पार्कदेखि।
अनि कस्तो लाग्यो त यो ठाउँ?
राम्रो लाग्यो। अनि मन्दिरहरू अलि राम्रो व्यवस्था, अनि यो सरसफाइ यिनी यो उहरू रहेछन्, पाट पटिकरहरू रहेछन्, सरसफाइको अलि कमी देखियो। अनि अरू ठिकै राम्रै रहेछ। अनि मन्दिरहरू पनि अलि नामहरू गरिदिएको भइदिए, दर्शाइ लेखिदिएको भइदिए हामीले दर्शन गर्न पनि के हामीले कुन मन्दिरमा के को दर्शन गऱ्यौँ भन्ने हामीलाई अलि त्यति जानकारी लागेन। पहिलो फर्स्टचोटि हो हामी यहाँ आएको, मन्दिरमा पूजा गर्न आएको।
हजुरको शुभ नाम?
मेरो राधा बुढा,
हजुर। अनि कहाँदेखि आउनुभयो?
नयाँ बसपार्क घोराई।
हजुर। अनि कस्तो लाग्यो ठाउँ?
मन्दिर त ठिकै छ, पूजा गर्ने ठाउँ अलि अब बाहिर लेख्या भए पनि ठिकै हुन्थ्यो।
हजुर।
अनि कुन मन्दिरमा पूजा गर्ने भन्ने कुरा थाहा भएन, अनि त्यही भएर अलि अन्धाधुन्दा भयो क्या।
हजुर।
त्यति नै, अरू त केही छैन, अरू ठिकै छ, राम्रै छ।
अनि यहाँको वातावरण सरसफाइ?
अलि सरसफाइ थियो, अहिले त्यति सरसफाइ रहन्छ।
अनि कस्तो लाग्यो ठाउँ?
रमाइलो लाग्यो। यो उमेरसम्म म कहिले आएको थिइनँ, अहिले आएँ मन्दिर दर्शन गर्न लागि आएँ।
हजुर। अनि कोसँग आउनुभयो यहाँ?
म छोरी नातिनीसित आएको।
अनि जे होस् रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
हजुर। हजुरको शुभ नाम?
गणेश बोहरा,
अनि कहाँदेखि आउनुभयो?
तुलसीपुरदेखि।
अनि कति टाइम लाग्यो यहाँ आउन?
2 घन्टा।
अनि कस्तो लाग्यो ठाउँ?
पहिले नै आएको थिएँ, आउनु त ठिकै छ।
अनि यहाँको वातावरण कस्तो लाग्यो? सरसफाइ?
पहिलाको भन्दा व्यवस्थापन भएर रहेछ, ठिकै लाग्यो।
दर्शकवृन्द, 55 फिट अग्लो त्रिशुलमा उभिएर हामी अहिले बोलिरहेका छौँ। विश्वको सबैभन्दा अग्लो त्रिशुल भनेर पनि परिचित छ, तर यो धार्मिक पर्यटकीय स्थलका रूपमा परिचित धारपानी, दाङको धारपानीमा उपस्थित भएका छौँ। कैलाश खबर एचडी मार्फत तपाईँले यी दृश्य हेरिरहनु भएको छ। विशेष गरी धार्मिक पर्यटकीय स्थलको रूपमा अझै विकास निर्माण गरेर लैजानुपर्छ भन्ने यहाँको व्यवस्थापन समितिले भनिरहेको छ। यसको सरसफाइ, यहाँ भएका मन्दिरहरूको बारेमा छोटोमा लेखेर जानकारी यहाँ आउने दर्शकहरूलाई, यहाँ आउने पर्यटकहरूलाई जानकारीको रूपमा, टिप्सको रूपमा लेखेर राखिदियो भने अझ बेटर हुनेछ भन्ने हामीलाई लागेको छ। यो सुझाव सल्लाह दिँदै यहाँका दृश्यहरू तपाईँमा देखाइरहेका छौँ। सम्भवतः लाग्छ तपाईँहरूलाई पनि रमाइलो लागिरहेको होला। मन्दिरको थप व्यवस्थापन गर्नका लागि यहाँ विकास निर्माणको कार्य पनि भइरहेको छ। निर्माणका कार्यहरूलाई यसरी अगाडि बढाइँदैछ। दर्शकवृन्द, विश्वकै सबैभन्दा अग्लो त्रिशुल भनेर अहिलेसम्म परिचित छ दर्शकवृन्द। यो धारपानी दाङमा पर्छ। यी दृश्यहरूले नै बताइरहेको छ कि त
म रूपक चौधरी।
मन्दिर घुम्नुभयो, कस्तो लाग्यो त?
असाध्यै राम्रो।
यो विश्वकै अग्लो त्रिशुल भनेर भनिन्छ।
मलाई चाहिँ ज्ञान भएअनुसार यो साँच्चीकै अब नेपालको सन्दर्भमा नेपाल एउटा धार्मिक पर्यटकको हिसाबले असाध्यै स्वर्गभूमि सुन्दर, त्यसैमा पनि नेपाल एउटा तपोभूमि, त्यसैमा पनि यो दाङ स्वर्गभूमि जो अहिले हामी विश्वको अग्लो त्रिशुल धारपानी भएको ठाउँमा चाहिँ हामी चाहिँ यहाँ अवलोकन गर्न मैले पाएँ र असाध्यै खुसी चाहिँ मलाई चाहिँ लागेको छ।
हजुर, हामी धारपानी मन्दिर परिसरमा छौँ। विश्वकै अग्लो त्रिशुल भएको ठाउँमा यो पाण्डवेश्वर महादेव मन्दिर परिसरमा आइसकेपछि, यहाँका दृश्यहरू देखाइसकेपछि दर्शकवृन्द, हामी अब यहाँको व्यवस्थापन समितिसँग कुराकानी गरिरहेका छौँ, गर्दैछौँ। के छ त, कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने विषयमा यहाँ अध्यक्ष।
म गणेश कुमार अधिकारी, मन्दिर व्यवस्थापन समितिको अध्यक्ष।
हजुर
यसको धार्मिक हिसाबले शिवलिङ्ग छ, यहाँ शिव पूजन हुन्छ।
हजुर
बिहान साँझ साँझ आरती, बिहान पूजन हुन्छ।
हजुर।
त्यो तरिकाले यो परम्परागत तरिकाले चलिरहेको छ। यहाँ तपस्या गरेको तपोभूमिको रूपमा यहाँ मानिन्छ। त्यसकारणले यसको महत्त्व पछिल्लो कालमा देशभरि मात्रै नभएर विदेशमा पनि यसको महत्त्व छ र इन्डियाबाट पनि प्रशस्त भक्तजनहरू आएर यहाँ पूजा अर्चना गर्नुहुन्छ।
म विष्णुराम आचार्य, म यो मन्दिर व्यवस्थापन समितिको सचिव। खास त म अलिकति धार्मिक कुरासँग जोडेँ। पाँच पाण्डवहरू महाभारतको युद्धपछि उत्तरापथको बाटो हुँदै स्वर्ग जाने क्रममा यो ठाउँमा आएर शिवका विभिन्न आकृति तयार गरी पूजन गरेको ठाउँ कुरोको यसको किंवदन्ती छ। लिखित प्रमाणहरू यहाँ नभेटिए पनि महाभारतमा एउटा द्वैत वनको चर्चा गरिएको छ। उत्तरतिर विशाल तलाउ चुरेको फेदीमा पाँच पाण्डव आएर बसेको भन्ने छ। त्यसले गर्दा त्यो किंवदन्तीले यसले प्रमाणित गर्छ र स्वर्गद्वारी महाप्रभुले पनि आफ्नो महात्म्यमा यही कुरा उल्लेख गर्नुभएको छ। यसले थप अर्को प्रमाण चाहिँ यो पाँच पाण्डव नै यहाँ आएर बसेका थिए भन्ने कुरालाई अर्को थप प्रमाण पनि हो। र त्यति बेला दाङ उपत्यका तलाउ थियो होला, 4000-5000 वर्ष अगाडि दाङ उपत्यका तलाउ थियो होला। यो चुरे फेदीमा कतै पनि यस्ता खालका मन्दिरहरू शिवलिङ्ग नभएको कारणले पनि त्यो अहिले अब हाल भएको यो शिवलिङ्ग चाहिँ त्यति बेला पाँच पाण्डवले बनाएका थिए भन्ने आधार चाहिँ बढेर जान्छ। र भारतको केदारेश्वर, नेपालको डुलेश्वर र धारपानीमा पाउने एकै प्रकृतिको शिवलिङ्ग भएको कारणले पनि यो असाध्यै प्राचीन शिवलिङ्ग हो भन्न सकिन्छ। यहाँ यो साँझको रुख, यहाँ दाङका चौधरीहरूले साँझको रुख दिनभरि काट्नु हो। त्यो नडरेर अर्को दिन काट्न आउँदाखेरि जस्ताको तस्तै देखेपछि यहाँ भुत्ताबा आफ्नो चलनअनुसार भुत्ताबा भनेर भुत्ता को पूजा सुरु गर्नुभयो र फेरि अरू समुदायमा पनि अरू जात जातिमा पनि यो हल्ला गयो र आएर हेर्दा यहाँ शिवलिङ्ग देखिसकेपछि यो शिव भूमि रहेछ भनेर फेरि अर्को परम्पराले चाहिँ पूजा भयो। यो सबै जात जातिसँग जोडिएको छ। पाँच पाण्डवले जो नाच्थे बर्का नाच, त्यो दाङको थारू जातिमा त्यो बर्का नाच अहिले पनि कायम छ, जसको डकुमेन्ट्री बनिरहेको छ। त्यो पाँच पाण्डवले नाच्ने नाच नै अहिलेको थारू समुदायमा भएको बर्का नाच हो। त्यसले गर्दा सबै जात जातिसँग यहाँ थारूको त्यत्तिकै महत्त्व छ, मगरहरू त्यत्तिकै यस्तो आस्थाले आउनुहुन्छ, बाहुन छेत्री त्यही आस्थाले आउनुहुन्छ र हामी यहाँ जातभातको कुनै भेदभाव छैन। हामीले यो त्रिशुल निर्माण गर्ने बेला एकजना लोहारले त्रिशुल निर्माण गर्नुभएको छ। उहाँको उमेर जाँदै ढल्किँदै गर्दा पनि उहाँलाई त्रिशुलमा पुजारीको रूपमा राख्न पाउने गरी पनि हामीले एउटा सम्झौता गरेका छौँ। उहाँले जसले त्रिशुल बनाउनु भयो, त्यसले गर्दा कुनै जात जातिसँग पनि यसको विभेद चाहिँ छैन। यो कारणले पनि धारपानी मन्दिरमा आउने फलो चाहिँ असाध्यै बढी छ। र पछिल्लो चरणमा मन्दिर व्यवस्थापन समितिले यहाँको धार्मिक आस्था त छँदैछ, त्यो बाहेक अब नयाँ ढङ्गले लग्नुपर्छ है धारपानीलाई भन्ने हिसाबले मन्दिर व्यवस्थापन समितिले विश्वको ठुलो त्रिशुल निर्माण गर्ने कुरा गर्यो र हामी अहिले देखिरहेछौँ विश्वको ठुलो त्रिशुल जो 13,380 केजी छ, त्यसको फाउन्डेसन सहितको वेट यो संसारमा यति ठुलो त्रिशुल छैन, नमस पुगेको त्रिशुल र यो करिब 347 जना दाताबाट निर्माण भएको छ। यहाँ अलिक पृथक कुरा के छ भने राज्यको रकम लगाएर थुप्रै काम गरेका ठाउँहरू हुन सक्छन्, प्रत्यक्ष जनताको सहभागितामा भएका कामहरू यो देशकै पहिलो उदाहरण हो जस्तो लाग्छ हामीलाई। यो सबै जति पनि यहाँ संरचना देख्नु भएको छ यो धेरै अधिकांश चाहिँ दाताबाटै निर्माण भएको छ, राज्यको सहयोग भएको होइन। यहाँसम्म आउने बाटो पिच गर्ने कुरा, अहिले बबैमा पुल बनिरहेको छ त्यो पुल निर्माण गर्ने कुरा र प्रदेश सरकारले विशाल ड्याम निर्माण गर्ने कुरामा लगानी गरेको छ।
र यहाँ छिटफुट लगानी यहाँ पनि गरेको छ। तर यहाँ सबै जति पनि संरचना देख्नुहुन्छ, हामी 108 शिवलिङ्ग यहाँ तयार गरेका छौँ, 108 जनाबाट 108 ढुङ्गेधारा निर्माण गरेका छौँ 108 जना दाताबाट। र हामी 1008 जोडी बरपिपल रोपणको अभियान सुरु गरेका छौँ, त्यो पनि सबै दाताबाट। हामी त्रिशुलको आकारमा त्यो बरपिपललाई रोपण गरेका छौँ। भोलि भ्यू पोइन्टबाट हेर्ने बेला त्रिशुल देखियोस्, रुखै रुखको त्रिशुल देखियोस्। र अहिले थुप्रै कामहरू यहाँहरू देख्नुभयो, यो सबै दाताहरूलाई जोडेका छौँ। अहिले स्तम्भ पार्क निर्माण भइरहेको छ, गुरुकुल निर्माण भइरहेको छ। धारपानी आउनुहोस्, पुण्य कमाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम गजन चौधरी।
समग्र दर्शनार्थीहरूलाई के सुझाव दिनुहुन्छ?
हामीले जुन व्यवस्था गरेका छौँ त्यो आफैले आफ्नो सुरक्षित हुँदै आएर पुण्य कमाउनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, यो धारपानी भौतिक रूपमा पनि सुन्दर छ, पर्यटकीय हिसाबमा अति सुन्दर छ। अझ धर्मप्रति विश्वास गर्ने धार्मिक मान्छेहरूका लागि झनै उत्तम छ। यो सबै क्षेत्रबाट उत्तम क्षेत्र भएको नाताले धारपानी एकपटक अनिवार्य घुम्दिनुहोला कैलाश खबर अनुरोध गर्दछ। हामी यहाँको व्यवस्थापन समितिसँग कुराकानी गरिरहेका छौँ, यहाँका दर्शकहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। हामी एउटा सुझाव दिन चाहन्छौँ, यहाँको यसको फर्स्ट गेटमा नै यहाँ के के छन्, कुन कुन मन्दिर छन्, त्यसको अवस्था कस्तो छ, शिवलिङ्गहरू कति छन्, त्यसपछि गएर मूर्तिहरू कसरी निर्माण भए त्यसको बारेमा छोटोमा अलिकति लेखेर भए पनि नक्साकै रूपमा त्यहाँ स्थापित गरिदियो भने अझ यहाँ भित्र प्रवेश गर्नुभन्दा पहिले नै अलिकति जानकारी गरेर त्यसैको आधारमा भित्र घुम्ने वातावरण बन्थ्यो होला। हामीलाई महसुस लागेको, यो समितिलाई त्यो लाग्छ लाग्दैन त्यो अलग कुरा भयो, तर यति गरिदिनु भयो भने झन् उत्तम हुनेछ भन्ने हामीलाई लागेको छ। अन्तमा यो धार्मिक क्षेत्र त भइहाल्यो नै, धार्मिक पर्यटकीय दृष्टिकोणले हेर्दाखेरि त्यो पर्यटन क्षेत्रसँग आबद्ध मान्छेहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ अन्तमा?
धन्यवाद सर। वास्तवमा यो धार्मिक क्षेत्र त छँदैछ, त्यो बाहेक पर्यटनसँग पनि यो जोडिएको छ। हामीले धार्मिक क्षेत्रलाई पर्यटनसँग गएको छ, यसलाई पैसामा कन्भर्ट गर्नुपर्छ र मान्छेको जीवनस्तर चाहिँ उठ्नपर्छ, त्यो ढङ्गले हामी गएका छौँ। र हामी यो पर्यटन व्यवसायीहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने धारपानीले एउटा उचाइ ल्याइसकेको छ, जसले गर्दा घोराइमा गर्ने व्यवसायहरू यो धारपानी मन्दिरले त्यसको कारोबार बढाएको छ। यहाँ चल्ने यातायातका साधनहरूलाई पनि यसले चाहिँ आश्रित गराएको छ। हेर्दा धारपानीमा अब अलिक ठुलो खालको एउटा आवाससहितका रिसोर्टहरू, केबुल कारहरू योतिर चाहिँ र ठुल्ठुला पार्कहरूमा यहाँहरूले लगानी गर्नु हो भने सबै मन्दिरले गरेर सम्भव छैन। अब निजी क्षेत्रलाई नै हामी आह्वान गर्न चाहन्छौँ, यहाँदेखि सुनकोटसम्म जानको लागि केबुल कारको आह्वान हामी गर्दैछौँ। त्यहाँ लगानीकर्ताहरू आउनुहोस्, पर्यटन व्यवसायहरू त्यहाँ आउनुहोस्, ठुला रिसोर्टहरू, होटलहरू यहाँ आउने पाहुनालाई कमसेकम 2 दिन भुल्ने वातावरण गराइदिनुहोस्। यो मन्दिरको आम्दानीले मात्रै यो गर्न सकिने अवस्था छैन। त्यसले गर्दा निजी लगानी गर्ने लगानीकर्ताहरूको लागि केबुल कार, रिसोर्ट, पार्क र बस्न यहाँ आउने पाहुना बस्नका लागि होटलहरू, राम्रो होटलको लागि यो पर्यटन व्यवसायहरू आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, हामी आज धारपानीको यो धार्मिक स्थललाई कैलाश खबरले फोकस गर्यो। हामी काठमाडौँबाट दाङसम्म आउँदाखेरि र यहाँका धार्मिक पर्यटकीय स्थल अथवा यहाँका गन्तव्यहरूलाई परिचित गराउँदाखेरि हामीलाई आनन्दको अथवा गौरवको अनुभूति त भयो नै, तपाईँ दृश्य हेर्ने दर्शकहरूलाई पनि आनन्दको अनुभूति भयो होला। आजको यी दृश्यसहित म रक्तिम दैलेखी बिदा चाहन्छु। नमस्कार।